सुखिन भवन्तु ते। बैशाख 1 गतेका दिन दुई थोपा दुध तुलसी मातालाई जसरी पनि चढाउनु होला है। नयाँ वर्षको सङ्घारमा आइपुग्यो हामी, अब थोरै थोरै दिन मात्रै बाँकी छ। त्यस कारणले मैले तपाईका लागि नयाँ वर्षको दिन यो कार्य गर्नका लागि तयारी गर्न पनि समय पुग्छ भन्ने मानेमा अगाडि शुभकामना सहित यो भिडियो लिएर आएको छु। नयाँ वर्ष 2079 साल तपाईका लागि बहुत राम्रो बन्न सकोस् र बनोस् भन्नका लागि पनि मैले तपाईलाई थुप्रै भिडियोहरू मार्फत नयाँ नयाँ कुराहरू तपाईलाई सहज वर्ष व्यतीत गर्नका लागि प्रगतिमय, उल्लासमय, खुसीमय, समुन्नतमय बनोस् भन्नका लागि नयाँ नयाँ टिप्सहरू, सामग्रीहरू, विषयवस्तुहरू प्रस्तुत गरेको छु। आज पनि महत्त्वपूर्ण विषयवस्तु तपाईका लागि लिएर आएको छु। भगवान विष्णुको प्रिय तुलसी, तुलसी बिना भगवान विष्णुको पूजा आराधना सफल मानिँदैन, सम्भव मानिँदैन। अब यस वर्षको नयाँ वर्ष बिहिबारको दिन पर्यो हैन। अब बिहिबारको दिन भन्ने बित्तिकै भगवान विष्णुलाई बहुत मनपर्ने बार, विष्णु भगवानको प्रिय बार यस वर्षको नयाँ वर्षको पहिलो दिन। त्यो हुनाले पनि यस वर्षको पहिलो दिन, यस वर्ष भनेको नयाँ वर्षको पहिलो दिन चाहिँ खास छ है मेरो प्यारे हजुर। त्यसकारण पनि मैले यो भिडियो मार्फत तपाईलाई कुराहरू भनिरहेको छु। तपाई स्वदेशमा रहनुहोस्, विदेशमा रहनुहोस्, घरदेशमा रहनुहोस्, जहाँ रहनुहोस्, तपाईका लागि वर्ष 2079 साल सुखमय व्यतीत बनोस्, उल्लासमय बनोस्। फेरि पनि शुभकामना। बैशाख 1 गते सबभन्दा पहिलो कुरा त कोही मान्छे पनि ढिलासम्म नसुत्नुहोला। सूर्योदय हुनुभन्दा अगाडि, घाम उदाउनुभन्दा पहिले उठेर स्नान आदि सकेपछि घर सफा गर्नुहोस्, तपाई पनि सफा वस्त्र धारण गर्नुहोस् र घरको मूल ढोकामा बेसार पानी छर्कन नबिर्सनुहोला। यो दिन घरको मूल ढोकामा बेसार पानी छर्किनु एकदमै राम्रो र तपाईका लागि शुभ हुन्छ मेरो प्यारे हजुर। बिहान 8 बजेतिर उठ्यो, हाई काट्दै उठ्यो अनि यस्तो कार्य नगर्नुहोस्। आफ्नो मूल ढोकालाई हमेसा सफा राख्नुहोस्, सधैँभरि सफा राख्नुहोस्। कति मान्छेहरूको मूल ढोका हेरिरहेको हुन्छु मैले, त्यो धुलो जमेर त्यो हत्ता बेलन पनि, ढोकाको बेलनहरू, चुकुल बेलनहरू पनि कुन धातुको छुट्याउन गाह्रो हुने भइसक्यो। आजभोलिको मान्छे त नजान्ने मान्छेहरू त नजान्ने नै भइसक्यो, जानेर थाहा पाएर पनि नजाने झैँ गर्ने मान्छेहरू धेरै छौँ हाम्रो समाजमा। कृपया म तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्छु, बैशाख 1 गतेका दिन तपाईँले गर्ने पहिलो काम भनेको ब्रह्म मुहूर्तमा उठेर स्नान आदि सकेपछि घरको मूल ढोकामा बेसार पानी छर्किनुहोस् अनि त्यसपछि सूर्यनारायणलाई जल चढाउनुहोस्, जलम समर्पयामि। यसपछि तपाईँ पूजा स्थानमा गएर आफ्नो दैनिक नित्य पूजा गर्नुहोस्। दैनिक पूजा आजा सकिसकेपछि माता तुलसीको पूजा गर्नुहोस्। तुलसी मठमा गाईको घिउको दियो बालिदिनुहोस् र दुई थोपा दुध तुलसी मातालाई, कसलाई? तुलसी मातालाई मात्र दुई थोपा गाईको काँचो दुध है, नउमालेको नतताएको दुध चढाइदिनुहोस्। धेरै चढाउनु पर्दैन, मात्र दुई थोपा भए पुग्छ। त्यो पनि गाईको काँचो दुध चढाउन नबिर्सनुहोस् र ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्दै, उच्चारण गर्दै तुलसी माताको 7 पटक परिक्रमा गर्नुहोस्। यति काम तपाईले पूर्ण विश्वासका साथ गर्नुभयो भने तपाईको घरमा सुख शान्ति कायम हुन्छ, घरमा सम्पन्नता छाउँछ, भगवान श्रीहरि विष्णुको शुभाशिष तपाई र तपाईको परिवारलाई मिल्दै जान्छ। अनावश्यक रूपमा धन खर्च हुँदैन, धन सञ्चय हुँदै जान्छ। तर पूर्ण विश्वासका साथ गर्नु पर्यो। यसरी तपाईले नयाँ वर्षको पहिलो दिनलाई सुरुवात गर्नुभयो भने तपाईलाई बहुत राम्रो हुन्छ। म तपाईलाई एकपटक पुनः स्मरण गराउँछु। बिहान उठ्ने, स्नान सकिसकेपछि घरको मूल ढोकामा जल छर्किने, त्यसपछि सूर्यदेवलाई जल चढाउने, सूर्यलाई जल चढाएपछि आफ्नो पूजा स्थानमा बसेर पूजा गर्ने, आफ्नो इष्टदेवलाई कुलदेवतालाई स्मरण गर्ने, माता तुलसीलाई पहिले शुद्ध जल चढाउने, गाईको घिउको दियो पनि तपाईले त्यहाँ के गर्ने, बालिदिने है। त्यसपछि दियो बालिसकेपछि तपाईले के गर्ने त भन्दा पुष्प चढाउने र दुध चढाउने। गाईको काँचो दुध हुनु पर्यो, दुई थोपा मात्रै भए पनि हुन्छ, चढाइदिनुस् अनिवार्य। र यो उपाय तपाईले बैशाख 1 गतेका दिन गर्नुभयो भने र 1 गतेका दिन सुरुवात गरेर वर्षभरि यसरी नै तपाईले नित्य कर्म गर्ने काम गर्नुभयो भने घरमा सदैव सुख शान्ति र समृद्धि प्राप्त हुनेछ। घरमा हुने गृह क्लेशबाट तपाईलाई मुक्ति मिल्नेछ। दुई थोपा दुध तपाईले गरेको, तपाईले चढाएको दुई थोपा दुधले तपाईको जीवनमा, तपाई र तपाईको परिवारमा सुख शान्ति र समृद्धि भित्रन्छ भने किन नगर्ने त? 1 गतेको दिन यसरी सुरुवात गर्नुस् र हरेक दिन गर्नुस्, अवश्यमेव तपाईलाई राम्रो हुनेछ। र अर्को कुरा मैले अघि पनि भने तपाईलाई, नयाँ वर्षको दिन, वर्षको प्रारम्भको दिन तपाईले गर्ने कर्मलाई अलिकति बदल्नुस्। यो दिन तपाईको घरमा माछा मासु नपाकोस्। यो दिन तपाईको घरमा चिल्लो पिरो अमिलो भन्दा पनि पूर्ण रूपले सात्विक भोजन पकाउनुस्। परिवारमा झैझगडा, वाद विवाद र बहस नगर्नुस्। घरमा शान्त रहनुस्। कसैसँग विवाद छ, कसैसँग मुद्दा मामिला छ भने पनि यो दिनलाई ब्रेक गर्नुस्। र तपाईले आफ्नो कर्म के हो, फेरि 1 गतेको दिन हो भनेर चुपचाप कुनै कर्म नगरिकन बस्ने पनि होइन। कर्म गर्ने, निरन्तरको कर्म गर्ने, अनुशासित भएर गर्ने, अरूलाई दुःख नदिइकन गर्ने। धेरै अमिलो, धेरै चर्को, धेरै पिरो, धेरै चिल्लो भोजन सकेसम्म सधैँ कहिल्यै पनि नगर्नुहोस्। हामीलाई यो धरतीमा सृष्टिको सर्वश्रेष्ठ प्राणीका रूपमा जन्म मिलेको छ। यो जन्मलाई लामो बनाउनु छ, लामो आयु बाँच्नु छ भने सकारात्मक सोच, सात्विक भोजन र सुकर्म गर्न जरुरी छ। नयाँ वर्षको पहिलो दिन हामीले सुकर्मबाट, सात्विक भोजनबाट, सकारात्मक सोचबाट वर्षको प्रारम्भ गर्यौँ भने हामीलाई राम्रो नमिलेर कसलाई राम्रो मिल्दैन? अवश्यमेव मिल्छ। भगवानलाई गरेको सेवा, दुखी गरिबलाई गरेको सेवा, दुःखमा, भोकमा, प्यासमा छटपटिरहेको कुनै पनि जीव जन्तु र प्राणीलाई गरेको सेवा कहिल्यै पनि खेर जाँदैन। त्यसकारण मेरो प्यारे हजुर, यो दिन तपाईले सकारात्मक सोच राखेर सुकर्म गरेर दुःखमा परेकाहरूलाई सेवा गरेर व्यतीत गर्नुहोस् र सकेसम्म वर्षको हरेक दिन यसै गरी व्यतीत गर्ने सोच बनाउनुहोस्। वर्षको पहिलो दिन भन्यो, नयाँ वर्षको दिन भन्यो, काम पनि नगर्यो, यसो काम गरे जस्तो गर्यो, साथीभाइ जम्मा भयो, कहाँ कहाँ घुम्न जाने हो, कहाँ कहाँ दौड्ने हो, कहाँ कहाँ घुम्ने फिर्ने, रमाइलो गर्ने, मासु मदिरामा लट्ठिने, गर्न हुने भन्दा पनि गर्न नहुने गरेर अनावश्यक खर्च गरेर तपाईले वर्षको पहिलो दिन बिताउनुहुन्छ त वर्ष कसरी राम्रो हुन्छ? परिवारसँग साथमा रहेर समय बिताउनुहोस्, आफन्तको साथमा रहनुहोस्, सानिध्यमा रहनुहोस्, प्रेम बाँडेर रहनुहोस्, खुसी बाँडेर रहनुहोस्, अनि मात्रै वर्ष तपाईँको राम्रो हुनेछ। सुखिन भवन्तु ते।